नमस्कार, 10 बजेमा स्वागत छ। पछिल्लो समय बालबालिका बेपत्ता हुने क्रम बढ्दै गएको छ। विशेषतः घर परिवारमा बालबालिका मैत्री वातावरण नभएको, आर्थिक अवस्था कमजोर भएको र बालबालिकाले उचित माया र ममता नपाएको जस्ता कारणले बालबालिका घर छाड्ने गरे पनि मुख्यतः बाबु आमाकै कारण बालबालिकाहरू हराइरहेको बालबालिका खोज तलास केन्द्रको भनाइ छ। आज हामी किन, कसरी र कहाँ बेपत्ता हुन्छन् बालबालिका भन्ने विषय प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले हामी बालबालिका खोज तलास समन्वय केन्द्रमा पुग्दा देखिएको दृश्य हेरौँ, जहाँ हराएर अभिभावकको सम्पर्कमा आएका र आफन्त कोही नभएर बेवारिसी अवस्थामा फेला परेका दुई बालक हामीले भेटेका थियौँ। काठमाडौँ कपनमा डेरा गरी बस्ने सृजना परियारका 5 वर्षीय छोरा इस्माइल 5 दिनअघि घरबाटै बेपत्ता भए। बहिनीसँगै खेल्दै गर है भनेर आफू दैनिक काममा व्यस्त भएकी सृजना घरबाटै छोरा हराएपछि निकै आत्तिइन्। श्रीमान घरमा थिएनन्, के गर्ने, कसो गर्ने, कहाँ गएर कसलाई के भन्ने भयो। धन कमाउन साउदी पुगेका श्रीमानलाई फोन गरेर छोरा हराएको सुनाइन्। श्रीमान तत्काल घर फर्कने अवस्था पनि थिएन। त्यसपछि सृजना आफै विभिन्न ठाउँमा छोरा खोज्दै भौतारिन थालिन्। विभिन्न प्रहरी बीटमा हार गुहार गर्न पुगिन्। अन्तत बालबालिका खोज तलास केन्द्रको पहलमा छोरा भेटाउन सफल भइन्। हामी बालबालिका खोज तलास केन्द्रमा पुग्दा उनी छोरा र आफन्तसहित छोरालाई घर लैजाने तर्खरमा थिइन्।
त्यस्तै बिहान 7 बजे उठेर म चाहिँ टोइलेटभित्र लुगा धुनु छिरेको थियो। अनि दाजुबहिनी कोठाभित्रै खेलेर बसिरहनु भएको थियो। अनि बहिनीको कट्टु लगाइदिनु भनेको थिएँ मैले छोरालाई। अनि म चाहिँ लुगा धुनु टोइलेटभित्र छिरेँ, लुगा धोइरहेको थियो। अनि ऊ कुन बेला निस्केर हिँड्यो थाहै भएन।
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
विदेश हुनुहुन्छ।
अनि कहाँ कहाँ खोजी गर्नुभयो त बच्चा हराइसकेपछि?
उता बाउडा सबै ठाउँ खोज्यो, कपन सबै यता।
घरबाट मम्मी घरमा नदेखेपछि तिमी घरबाट निस्कियौ, अनि त्यसपछि कहाँ गएर बस्यौ?
ऊ यहाँ स्कुलमा।
स्कुलमै बस्यौ 5 दिनसम्म हो? अब फेरि पनि मम्मीलाई छोडेर हिँड्ने कि नहिँड्ने?
नहिँड्ने।
यी हुन् 10 वर्षीय बालक विराज थापा मगर। सिन्धुपाल्चोक घर बताउने विराजलाई आफ्नो बाबा आमाको नाम मात्रै थाहा छ। उनका अनुसार बाबुको नाम राजेन्द्र हो भने आमाको सुबिना। तर उनीहरू कहाँ छन्, के गर्दैछन् विराजलाई केही थाहा छैन। सानै छँदा बाबा आमाले छाडेर गए। त्यसपछि गाउँमै छिमेकीकोमा आश्रय लिन थाले अनि 6 वर्षको भएपछि काठमाडौँ आए। यहाँ मागेर खान थालेपछि फेरि गाडीको पछाडि झुन्डिएर सिन्धुपाल्चोक लागे। पछाडि झुन्डिएको देखेपछि उनलाई गाडीले सिन्धुपाल्चोक पुर्याइदियो। सिन्धुपाल्चोकमा पनि उनले होटलमा भाँडा माझ्ने, त्यसले नपुगेर मागेर खान थाले। उनलाई बेवारिसी अवस्थामा देखेपछि बालबालिका खोज तलास केन्द्रले उद्धार गरेर काठमाडौँ ल्याएको छ। तिम्रो नाम के हो?
विराज थापा मगर।
अनि तिमी कहाँबाट आएको यहाँ?
सिन्धुपाल्चोकबाट।
कति वर्षको भयो?
10।
कतिमा पढ्छौ?
पढ्दैन।
पढ्दैनौ? अनि तिमी घर छोडेर कहाँ हिँडेको?
घरमा कोही छैन।
अनि तिम्रो बुवा आमा दाजुभाइ दिदीबहिनी?
कोही छैन, बुवा आमाहरू त छोडेर जानुभयो।
कहाँ जानुभयो बुवा आमा?
थाहा छैन।
अनि त्यसपछि तिमी कहाँ बस्यौ?
म काठमाडौँ कलङ्कीमा बसेँ, अनि त्यसपछि चौतारा।
कलङ्की चाहिँ कसकोमा बस्यौ?
कलङ्की बाटोमा।
बाटोमै बस्थ्यौ? अनि खाना कसरी खायौ, कहाँ सुत्यौ?
भुइँमा सुत्ने, खाना नखाने।
अनि तिमीलाई अहिले यहाँ चाहिँ कसले ल्याएको?
के उता चौताराको टुडियलभन्दा यतापट्टिको एउटा अङ्कलले ल्याउनु भयो, पुलिस अङ्कलले।
पुलिस अङ्कलले यहाँ ल्याइदिनु भएको। कति दिन भयो यहाँ ल्याइदिनु भएको?
आज ल्याउनु भयो।
यी त केही प्रतिनिधि उदाहरण हुन्। हरेक दिन बालबालिका हराउने र बेवारिसे हुने क्रम राजधानीसहित सबै स्थानमा बढ्दै गएको छ। तर हराएका मध्ये आधाभन्दा धेरै बालबालिका भेटिँदैनन्। हराइसकेपछि दुर्व्यवहार तथा यौन हिंसामा पर्न सक्ने, आपराधिक क्रियाकलापमा पर्न सक्ने, हत्या, अपहरण तथा बलात्कारको शिकार हुन सक्ने, लागु औषध तथा दुर्व्यसनीमा फस्न सक्ने, जोखिमयुक्त श्रममा प्रयोग हुन सक्ने जस्ता जोखिमहरू हुन सक्छन्। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा बालबालिका हराउने संख्यामा वृद्धि हुँदै गएको पाइएको छ। प्रत्येक दिन 6-7 जना बालबालिका हराएको सूचना सञ्चारका माध्यममा आउने गर्दछन्। यसरी हराएका मध्ये केही बालबालिका घर फर्किएका छन् भने धेरैजसो बेपत्ता हुने गरेका छन्। आखिर कहाँ छन् त यसरी हराएका बालबालिका? प्रसङ्ग अझै बाँकी छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। गत आर्थिक वर्षमा 2330 जना बालबालिका हराएको उजुरी बालबालिका खोज तलास केन्द्रमा परेको थियो, जसमध्ये 1017 जना फेला परे, तर 1313 जना अझै बेपत्ता छन्। बालबालिका खोज तलास समन्वय केन्द्रले सकेसम्म हराएका बालबालिका खोज्ने र हराउने क्रम रोक्नका लागि विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। तर न बालबालिका हराउन छाडेका छन्, न हराएका सबै भेटिएका छन्।
गत आर्थिक वर्षमा देशभरबाट झण्डै 1500 बालबालिका हराएका छन्। बालबालिका खोज तलास समन्वय केन्द्रको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 मा कुल 1313 जना बालबालिका हराइरहेका हुन्। गत आर्थिक वर्षमा बालबालिका खोज तलास समन्वय केन्द्रमा 2330 जना बालबालिका हराएको सूचना प्राप्त भएकोमा 1017 जना फेला परे पनि 1313 जना बालबालिका अझैसम्म बेपत्ता छन्। प्रदेश नम्बर 3बाट सबैभन्दा धेरै बालबालिका हराएका छन्। प्रदेश नम्बर 3मा गएको एक वर्षको अवधिमा 702 जना बालबालिका हराए। हराउने बालबालिकामा काठमाडौँ उपत्यका बाहिरका 419 जना छन् भने उपत्यकाभित्र मात्रै 283 जना हराएका छन्। प्रदेश नम्बर 3मा हराएका बालबालिकामध्ये 434 जना फेला परेका छन् भने 268 जना अझै हराइरहेका छन्। प्रदेश नम्बर 5मा 341 जना बालबालिका हराएकोमा 105 जना मात्र भेटिएका छन् भने 236 जना अझै फेला परेका छैनन्। प्रदेश नम्बर 2मा 287 बालबालिका हराएकोमा 97 जना मात्रै फेला परेका छन् भने 190 जना बालबालिका अझै भेटिएका छैनन्। गण्डकी प्रदेशमा पनि एक वर्षको अवधिमा 275 जना बालबालिका हराएका थिए, जसमध्ये 129 जना भेटिएका छन् भने 146 जना अझै बेपत्ता छन्। कर्णाली प्रदेशमा एक वर्षको अवधिमा बालबालिका हराउने सङ्ख्या 270 रहेको छ, जसमा 168 जना अझै हराइरहेका छन् भने 102 जना मात्रै फेला परेका छन्। प्रदेश नम्बर 1मा 245 जना बालबालिका हराएकोमा 73 जना मात्रै फेला परेका छन्। बालबालिका खोज तलास समन्वय केन्द्रको तथ्याङ्क अनुसार 172 जना बालबालिकाको खोजी अझै जारी छ। प्रदेश नम्बर 6मा 210 जना हराएकोमा 77 जना फेला परेका छन् भने 133 जना अझै हराइरहेका छन्। यसैगरी आर्थिक वर्ष 2074-75मा 442 जना बेवारिसे बालबालिका फेला परेका छन्। बेवारिसे अवस्थामा फेला परेका बालबालिका मध्ये 286 जना बालक छन् भने 156 जना बालिका छन्। बेवारिसे अवस्थामा भेटिएका बालबालिका सबैभन्दा बढी काठमाडौँ उपत्यकामा छन्। काठमाडौँ उपत्यकामा मात्रै 308 जना बेवारिसे बालबालिका फेला परेकोमा 182 जनालाई परिवारको जिम्मा लगाइएको केन्द्रले जानकारी दिएको छ। 121 जना बालबालिका बालगृहमा संरक्षणमा रहेका छन्। त्यसमध्ये 5 जना बालबालिका बालगृहबाटै भागेका छन्। देशभरबाट बेवारिसी अवस्थामा भेटिएका 270 जनालाई परिवारसँग पुनर्मिलन गराइएको छ भने 167 जना बालगृहमा छन्। केन्द्रको तथ्याङ्क अनुसार हराउनेमा बालकभन्दा बालिकाको सङ्ख्या बढी छ।
आर्थिक वर्ष 2074-75मा हराउनेहरूमा 1407 जना बालिका छन् भने 923 जना बालक छन्। हराएका बालबालिकामध्ये 610 जना बालिका र 407 जना बालक भेटिएका छन् भने 797 बालिका र 516 बालक अझै हराइरहेका छन्। अघिल्लो आर्थिक वर्षमा पनि हराउनेहरूमा बालिका धेरै थिए। अघिल्लो वर्षमा 1725 जना बालिका हराएका थिए। यसरी बालबालिका हराउनुमा घरायसी कारण नै प्रमुख देखिएको छ। त्यस्तै बाल मस्तिष्कमा देखासिकी गर्ने र गाउँबाट सहर जाने मोह हुँदा पनि बालबालिकाले घर छोड्ने गरेको पाइएको छ।
बालबालिकाहरू घर छोड्ने क्रम भनेको सानो विषयबाट, घरमा सानो किचलो पऱ्यो, बुवा मम्मीले हप्काए, एक थप्पड कुटे भने पनि अहिलेका बालबालिका घर छोड्न बाध्य हुन्छन्। जसमध्ये पनि धेरै बालबालिकाहरू कस्ता भए भन्दा गाउँको देखासिखी, अरू बालबालिकाहरूले के गर्छन्, के बोके, के खाए, कस्तो लगाए, आज कहाँ गए, कसरी रमाइलो गरे भन्ने विषयमा पनि धेरै बालबालिकाहरू घुमिरहेको अवस्था छ। र गाउँबाट आउने, यो बाहिरी जिल्लाहरूबाट काठमाडौँ आउने बालबालिकामध्ये धेरै चाहिँ सुखको खोजीमा काठमाडौँमा काम पाइन्छ, काठमाडौँमा पैसा कमाइन्छ, काठमाडौँ आइसकेपछि पढ्नु पर्दैन, ठुलो मान्छे हुन्छ भन्ने सानो सोच राखेर पनि बालबालिकाहरू धेरै काठमाडौँ छिरेको हामीले पायौँ। र हराएका मध्ये त्यही 25% बालबालिकाहरू चाहिँ विशेष गरेर आमा बुवासँग घुम्न आउँदा बाटो भुलेर र आफन्तहरू छोडिएका कारणले हराएको देखिन्छ भने अरू बालबालिकाहरू चाहिँ आफ्नो खुसीले नै भागेर काठमाडौँसम्मको यात्रा गर्छन्। हाम्रो तथ्याङ्क अनुसार यो वर्षको तथ्याङ्कले के भन्छ भन्दा 10 देखि 14 वर्षका बालबालिकाहरू धेरै मात्रामा छन्। त्यहाँभन्दा उँधोका 10 वर्षभन्दा उँधोका बालबालिकाहरू भनेको अरूको ललाइ फकाइ, कसैले काम लगाइदिन्छु, पढाइदिन्छु भन्ने विषयबाट पनि कति बालबालिका आएको देखिन्छ भने 10 वर्षदेखि 14 वर्षका बालबालिकाहरू चाहिँ सुखको खोजी गर्दै काठमाडौँमा काम पाइन्छ भनेर धेरै बालबालिका आउने, जसमध्ये पनि ती बालबालिकाहरू जो भागेर काठमाडौँ आए, हराए, हामीले फेला पार्यौँ, त्यस्ता फेला पारेका बालबालिकाहरूको कुरा सुन्दा सौतेनी आमा, बाउ विदेशमा रहेको या आमा विदेशमा रहेको, दोस्रो विवाह, बुवा या आमाको दोस्रो विवाह भएको त्यस्ता बालबालिकाहरू हाम्रोमा आउँछन्। र वैदेशिक रोजगारीले नराम्रो विषय अँगालेको यही विषय भन्छौँ हामीले जहिले पनि। पैसा कमाइयो तर विदेशबाट आउँदा पैसा आए पनि बालबालिकाको चाहिँ राम्रो स्याहार सुसार भएन, हेलचेक्राइ भयो र बालबालिका बाहिर हिँड्न बाध्य भए भन्ने हाम्रो तथ्याङ्क छ।
बालबालिकाको ओसार पसार गरेर घरेलु कामदार तथा अन्य क्षेत्रमा लुकीछिपी श्रममा लगाउने गिरोहलाई समेत बालिकालाई फकाउन सहज हुने भएकाले हराउने बालिकाहरूको सङ्ख्या बढिरहेको अधिकारीले बताए। बालकभन्दा बालिकाहरूमा सहनशीलता र अनुशासन बढी हुने भएकाले उच्च आर्थिक स्तर भएकाहरूले बालिकालाई गुपचुप रूपमा घरेलु कामदार राख्ने गरेका छन्। हराइरहेका भनिएका बालबालिका मसाज सेन्टर, होटल, रेस्टुरेन्ट, दोहोरी साँझ, सर्कस लगायतका क्षेत्रमा रहेको हुन सक्ने केन्द्रको अनुमान छ। तर त्यस्ता स्थानमा गएर तत्काल उद्धार गर्ने अधिकार भने केन्द्रसँग छैन।
यीमध्ये कति त अब घरेलु कामदारको रूपमा प्रयोग भएर त्यो प्रचारमा नआएको पनि हुनसक्छ। अनि जुन यो के भन्छ सर्कसहरूतिर मेलाहरूतिर खेलाउने, त्यसले गर्दा पनि ती बालबालिका चाहिँ हाम्रो सम्पर्कमा नआएको हुनसक्छ। हराउँदाखेरि जसरी उसका आफन्तहरू अथवा सबैले चाहिँ घर परिवारले जसरी चासो दिएर जानकारी दिन्छ, भेटाइसकेपछि त्यो जानकारी गराउनुपर्छ भन्ने त्यो महत्त्व नबुझेर पनि होला सायद उहाँ आफैले भेटाएर त्यसको जानकारी हामीलाई नदिएको। हामी पनि बेला बेलामा फलो चाहिँ गरिरहेछौँ। त्यो उनीहरूले हराउँदाखेरिमा जुन हामी विवरणहरू टिप्छौँ, सम्पर्क नम्बरहरू लिएका हुन्छौँ, त्यो सम्पर्क नम्बर फरक परेको अथवा गलत नम्बर टिपाएको कारणले पनि हामीले चाहिँ पछि सम्पर्क गर्दाखेरिमा एक्ज्याक्ट उहाँको बालकको परिवारसँग चाहिँ सम्पर्क हुन नहुने हुन्छ। त्यसले गर्दाखेरि यो नभेटाएको सङ्ख्या बढी देखिन गएको हो।
घर परिवारमा उपयुक्त वातावरण नपाउँदा घरबाट निस्किएका बालबालिकाहरू लुकीछिपी श्रम गरिरहेको हुन सक्ने उनले बताए। बालबालिका खोज तलास समन्वय केन्द्रले घरायसी द्वन्द्व, बालश्रम गर्दै गरेका अनि बेवारिसी अवस्थामा भेटिएका बालबालिकाको उद्धार गर्ने गर्दछ।
यसरी विभिन्न ठाउँबाट उद्धार गरिएका बालबालिकालाई केन्द्रले परिवारसँग पुनर्मिलन गराउने गर्दछ। पारिवारिक समस्याका कारण घर छोडेर हिँडेका बालबालिकाले आफ्नो सही ठेगाना नबताउँदा उनीहरूलाई परिवारसँग पुनर्मिलन गराउन समस्या हुने गरेको केन्द्रको अनुभव छ। परिवारको ठेगाना पत्ता नलागेको अवस्थामा उनीहरूलाई बालबालिकासँग सम्बन्धित सङ्घ संस्थासँग समन्वय गरेर संरक्षण गृहमा राख्ने गरिएको छ। त्यसो त केन्द्रले बालबालिका हराउने क्रम रोक्नका लागि विभिन्न चेतनामूलक कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। खास गरी अभिभावक र बालबालिका लक्षित कार्यक्रम सञ्चालनमा रहेका छन्।
अभिभावकले पनि बच्चाको महत्त्व बुझ्नुपर्छ, आफू सचेत हुनुपर्छ भन्ने हिसाबले हाते ब्रोसरहरू भित्तामा राख्ने होर्डिङ बोर्डदेखि लिएर हामीले ब्यानरहरू पनि बनाएका छौँ। 75 जिल्लाका जिल्ला प्रहरी कार्यालय र बालबालिकासँग सरोकार राख्ने सम्पूर्ण निकायसँग हामी कोअर्डिनेसन गरेर यस्ता प्रचार प्रसारका सामग्रीहरू व्यापक रूपमा पुर्याउने र स्कुलका जनचेतनामूलक कार्यक्रमहरू विद्यार्थीहरूलाई टार्गेट गरेर, अभिभावकलाई टार्गेट गरेर, शिक्षकहरूलाई टार्गेट गरेर सचेतनामूलक कार्यक्रम अभिवृद्धि गर्न सकियो देशव्यापी रूपमा भने यस्ता घटनाहरू कम हुन्छन्।
बालबालिका सुरक्षित हुनको लागि त जनचेतना नै सबभन्दा ठुलो कुरो हो। परिवारबाट नै यसको चेतना जगाउन सक्यो भनेदेखि केही सुधार हुनसक्छ, न त कुनै सरकारकै एउटा निकायले मात्रै पहल गरेर यो सम्भव त हुन्छ, तर धेरै ढिलो हुन्छ।
तर यतिले मात्रै बालबालिका हराउने क्रम रोकिन सकेको छैन। उल्टै हरेक वर्ष 2000 भन्दा बढी बालबालिका हराएको केन्द्रको तथ्याङ्कले देखाएको छ। यो सङ्ख्या केन्द्रमा जानकारी आएका घटनाहरूको मात्रै हो। केन्द्रमा जानकारी नआइपुगेको तर हराएका बालबालिकाको सङ्ख्या पनि ठुलै रहेको अनुमान गरिएको छ।
यसरी वार्षिक रूपमा बालबालिका हराउने दर बढ्दै जानुले राज्यले प्रत्येक वर्ष बालबालिकाका क्षेत्रमा खर्च गर्ने मोटो रकम निष्प्रभावी देखिएको छ। अनि बालबालिकाका नाममा विभिन्न दात्री निकायबाट मोटो रकम हत्याउने एनजिओ आइएनजिओका कार्यक्रम पनि प्रभावकारी नभएको प्रष्ट भएको छ। यस्तोमा बालबालिका घर छोडेर हिँड्ने कारण र त्यसको समाधानका लागि गर्नुपर्ने कामका बारेमा गहन छलफल गरेर सरकारवाला निकायले प्रभावकारी कदम नचाल्ने हो भने बालबालिका हराएको र फेला नपरेको तथ्याङ्क हरेक वर्ष बढिरहनेछ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।